नमस्कार, जनचासोको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा बाक्चन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक बहादुर रावत। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँ नगर प्रमुख भएको अब 2 वर्ष हुन्छ। यो अवधिमा चाहिँ के कतिको काम गर्नुभयो, के सुधारका कामहरू के गर्नुभयो?
सर्वप्रथम त रक्षाजीलाई, यो मर्निङ बेल टिमलाई मेरो तर्फबाट, पालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हजुर।
हामी निर्वाचित भएको पनि करिब करिब 2 वर्ष पुग्न थाल्यो, 22 महिनामा अहिले रनिङ छौँ।
हजुर।
यो 22 महिनाको पिरियडमा जुन खास गरी घोडाघोडी नगरवासीहरूको अति चासोको विषय
हजुर।
र आवश्यकताका विषयहरू, नागरिकको चासो र आवश्यकताका विषयहरूलाई पहिचान गरिकन यो बिचमा हामीले काम गरेका छौँ। खास गरी घोडाघोडी नगरपालिकाको आम नगरवासीको चासो हाम्रो नगरपालिकाभित्र नगर रिङ रोड बन्छ कि बन्दैन भन्ने चासो थियो। चालु आर्थिक वर्षबाट घोडाघोडी नगरपालिकाका सबै वार्डहरूलाई छुने गरिकन नगर रिङ रोडको कामलाई अगाडि बढाइसकेका छौँ। त्यसै गरी नागरिकको अर्को चासो भनेको घोडाघोडी नगर अस्पताल 2078 सालमा सायद तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 200 प्लस पालिकाका नगर अस्पताल, गाउँ अस्पतालका भवनहरू स्विच अन गरेर शिलान्यास गरिएको थियो। त्यो शिलान्यास भएको अस्पताल चल्छ कि चल्दैन भन्ने आम नगरवासीको चासो थियो। अब करिब करिब यो आर्थिक वर्षभित्रै, सम्भवतः जेठ महिनाभित्रै नगरपालिकालाई सञ्चालन गर्न सकिने अवस्थामा हामीले पुर्याएका छौँ। नगर अस्पताल सञ्चालन गर्नका लागि भिडियो एक्सरे लगायतका सामग्रीहरूको टेन्डर प्रक्रिया सम्पन्न भइसकेको छ भने खरिद प्रक्रिया टुङ्गेर करिब करिब अब ती सामग्रीहरू, त्यो ल्याबसँग जोडिएका सामग्रीहरू आउने अवस्थामा पुगेका छन्। त्यसै गरी यो अस्पताल सञ्चालन गर्नका लागि र अस्पताल सँगसँगै यो स्वास्थ्य बिमालाई पनि अगाडि बढाउनका लागि कम्तीमा पनि पालिका स्तरको अस्पतालमा 3 जना विशेषज्ञ डाक्टर चाहिँदो रहेछ स्वास्थ्य बिमालाई जोड्नका लागि। त्यो नगर अस्पताललाई स्वास्थ्य बिमासँग पनि जोड्नका लागि दुईजना, एकजना हाम्रो अलरेडी डाक्टर साहब छँदै हुनुहुन्छ, दुईजनाको विज्ञापन भर्खरै हामीले 3-4 दिन भयो विज्ञापन आह्वान गरेका छौँ।
हजुर।
र यो जनशक्ति व्यवस्थापन र सामग्री व्यवस्थापन लगत्तै नगर अस्पताल सञ्चालनको अवस्थामा पुर्याएका छौँ। दुईवटा कुरा भयो। अर्को खास गरी घोडाघोडी ताल क्षेत्र यो विश्व रामसार सूचीमा सूचीकृत क्षेत्र पनि हो।
हजुर।
त्यो क्षेत्रसँग जोडिएको नेपालकै पहिलो बर्ड सेन्चुरी क्षेत्र पनि त्योसँगै जोडिएको छ।
हजुर।
त्यो क्षेत्रलाई नगरपालिकाले कतिको चासो दिन्छ, त्यो क्षेत्रको संरक्षण र त्यो क्षेत्रको विकासमा कतिको ध्यान दिन्छ भन्ने चासो नगरवासीहरूको छ। खास गरी त्यो क्षेत्रसँग जोडिएका नागरिकहरूको छ। त्यसलाई पनि हामीले खास गरी यो बर्ड सेन्चुरी क्षेत्र प्रदेश सरकारले घोषणा गरेको हो।
गरेको। हजुर।
त्यसको संरक्षणका लागि, त्यसको सम्वर्धनका लागि, खास गरी त्यहाँ आउने चराचुरुङ्गीहरूको सुरक्षाका लागि नगर सरकारलाई, के अरे प्रदेश सरकारलाई पटक पटक हामीले घचघचाइरहेका छौँ। अस्ति भर्खर पनि प्रदेश सरकारका मुख्यमन्त्री र सम्बन्धित विभागीय मन्त्रीहरू आएर त्यहाँ कार्यक्रम गरेर पनि जानुभएको छ। यसको संरक्षणमा हामी लाग्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
हजुर।
रह्यो यतापट्टि ताल क्षेत्रको संरक्षणका लागि खास गरी हामीले सामुदायिक वनकर्मीहरूलाई पनि त्यहाँ परिचालन गरेका छौँ। त्यो वरिपरि सामुदायिक वन क्षेत्र छ।
हजुर।
त्यो सामुदायिक वन क्षेत्रलाई संरक्षण गर्न सक्यौँ भने तालको पनि संरक्षण हुनसक्छ भन्ने ढङ्गले, समन्वयात्मक ढङ्गले त्यो संरक्षणको कामलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी त्यो क्षेत्रको होइन काम भइरहेछ, काम भइरहेछ, अहिले पनि काम भइरहेछ।
अहिलेसम्म किन नबढाउनु भएको, केले रोकेको थियो संरक्षण गर्न?
तपाईँहरू, म यति मात्रै अनुरोध गरौँ, यदि स्थानीय सरकार, स्थानीय तह गठन नभएको भए आज जुन ताल एरिया देखिन्छ त्यो ताल एरिया हामी देख्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ?
हजुर।
किन त्यो त क्रमशः सुकिरहेको थियो। होइन, हिजोको ताल एरिया र अहिलेको ताल एरियामा धेरै फरक छ।
हिजो ठुलो क्षेत्रमा ताल एरिया थियो भने अहिले त्यो सङ्क्रमण हुँदै अतिक्रमण हुँदै हुँदै साँगुरिँदै गएको, साँगुरो घेरामा पर्दै गएको अवस्था थियो भने स्थानीय सरकारहरू गठन भइसकेपछि स्थानीय सरकारको पहल कदमी, सामुदायिक वनको प्रयासले अहिले त्यसको क्षेत्र थोरथोरै भए पनि हरेक वर्ष नै जसो विस्तार हुँदै गइरहेछ। हिजो अतिक्रमण हुँदै गइरहेको थियो भने अहिले त्यसको क्षेत्र विस्तार हुँदै गइरहेको छ। संरक्षणका पाटोमा अर्को भौतिक संरचना निर्माण खास गरी पर्यटनसँग जोडाउनका लागि विगतमा पनि स्थानीय तहले पनि स्थानीय सरकारले पनि आफ्नो स्रोतबाट नै विभिन्न भौतिक निर्माणका कामहरूलाई पनि अगाडि बढाएको छ भने पछिल्लो पटक हामी आइसकेपछि, म नेतृत्वको स्थानीय तहको सरकार आइसकेपछि हामीले चाहिँ स्थानीय स्रोतभन्दा पनि सङ्घीय स्रोतलाई बढ्ता फोकस गर्ने र त्यो सङ्घीय स्रोतबाट त्यो क्षेत्रको विकास गर्ने गराउने गरिकन हामीले काम अगाडि बढाएका छौँ।
हजुर।
अहिले पनि घोडाघोडी क्षेत्रमा जति पनि ब्युटिफिकेसनको पाटो देखिन्छ, ती निर्माणहरू देखिन्छन्, त्यो सङ्घीय सरकार हाम्रो पहल कदमीमा सङ्घीय सरकारको योजनाबाट अगाडि बढिरहेको छ भने चालु आर्थिक वर्षमा पनि त्यो क्षेत्रको भौतिक पूर्वाधार विकास खास गरी त्यो ताल वरिपरि घुम्नका लागि, पर्यटकहरूलाई ताल वरिपरि घुमाउनका लागि सहज होस् भनेर फास्ट ट्र्याकलाई हामीले, फुट ट्रेललाई हामीले बढ्ता ध्यान दिएका छौँ।
हजुर।
गत वर्ष करिब करिब टोटल 8 किलोमिटर हो, 3 किलोमिटरको काम फुट ट्रेल निर्माणको काम भएको छ भने यो चालु आर्थिक वर्षमा पनि पर्यटन बोर्डबाट, पर्यटन विभागबाट 60 लाख रुपियाँ विनियोजन भएको छ। मलाई अब लाग्छ यो चैत्रभित्र टेन्डरको प्रक्रिया अगाडि बढेर बाँकी फुट ट्रेलको काम पनि अगाडि बढ्छ र त्यो फुट ट्रेलको सँगसँगै त्यो अहिले हामी जुन साइडबाट घोडाघोडी ताललाई हेरिरहेका छौँ त्यसको उत्तरपट्टि धेरै चुचुरै चुचुरा देखिन्छ, जङ्गलका चुचुराहरू देखिन्छ।
हजुर।
त्यो बिचको चुचुरामा एउटा view tower, eco friendly view tower पनि निर्माण गर्ने भनेर प्रपोजल प्रस्ताव गरेका छौँ।
हजुर।
अहिलेको त्यो बजेटबाट त्यो क्षेत्रमा फुट ट्रेल र भ्यू टावरको काम अगाडि बढ्छ। मैले स्वास्थ्यको कुरा गरेँ, पर्यटन खास गरिकन घोडाघोडी क्षेत्रसँगको जोडिएको कुरा गरेँ, अर्को सडक मार्गका कुरा गरेँ, अब अर्को महत्त्वपूर्ण त्यो भ्यू टावरको कुरा गरेँ, घोडाघोडी ताल क्षेत्र, भ्यू टावर, फुट ट्रेल त्यो क्षेत्रमा आइहाल्यो।
पर्यटकको। भ्यू टावर। हजुर।
अर्को महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा हो।
हजुर।
अहिले पनि सामुदायिक शिक्षामा कसैको रुचि छैन, चाहे त्यो बालबालिकाको होस् चाहे अभिभावकको होस्। राज्यले सामुदायिक शिक्षामा एकहोरो लगानी गरिरहनु पर्ने, तर समुदायले त्यसको अपनत्व ग्रहण नगरिदिने।
किन होला त्यो चाहिँ?
अब भन्दैछु, अब यसमा समस्या के छ भन्दा आफ्नो खल्तीबाट डाइरेक्ट पे गरेको कुरालाई बढ्ता महत्त्व दिइँदो रहेछ, बढ्ता माया गरिँदो रहेछ, बढ्ता लोभ हुँदो रहेछ।
हजुर।
इन्डाइरेक्टली लगानी भएको लगानीलाई आफ्नो लगानी नमान्ने गरिँदो रहेछ। सवाल कहाँ हो भन्दा जस्तै शिक्षामा संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुई खाले शिक्षा त छ नि।
हजुर।
अहिले पनि सामुदायिक विद्यालयमा त शिक्षक सेवा आयोग पास गरेर आएका छन्, अयोग्य भनेर आएका होइनन्, अयोग्य भए त फेल भइहाल्थे।
हजुर।
अनि विद्यालय, सम्बन्धित विद्यालयले, सम्बन्धित गाउँपालिकाले, नगरपालिकाले आन्तरिक स्रोतबाट खाने गरी राख्ने हो, करारमा राख्ने हो अथवा निजी स्रोतमा राख्ने हो भने पनि त्यहाँ विज्ञापन गरेरै राखिन्छ। सबै प्रक्रिया लोकसेवा शिक्षा सेवा आयोगको प्रक्रिया पुरा गरेर राखिन्छ र उहाँहरूलाई हरेक पटक बेला बेला आवश्यक रिफ्रेस ट्रेनिङहरू दिइन्छ, विभिन्न ट्रेनिङहरू दिइन्छ।
हजुर।
ती दक्ष नहुने। अनि संस्थागत विद्यालयमा जो +2 तहमा अध्ययन गर्दै गरेका छ, जो ब्याचलर तहमा अध्ययन गर्दै गरेका छ, उता संस्थागत विद्यालयमा कुनै विषय शिक्षक खाली भयो भने लौ न मेरो म कहाँ एउटा शिक्षक खाली भयो, तिमी गर्छौ भने आइजाऊ भनेर बोलाएका आधारमा त्यहाँ गुणस्तरता कायम हुने। हाम्रो सबैभन्दा पहिलो कुरा त बुझाइमा समस्या छ। अर्को कुरा अब राज्यका तर्फबाट पनि सामुदायिक शिक्षामा जुन ढङ्गको अनुगमन हुनुपर्थ्यो त्यो अनुगमनको पाटो अलिक अलिक फितलो छ।
हजुर।
त्यो फितलो भएका कारणले त्यहाँ कार्यरत शिक्षकहरूले आफूसँग जुन दक्षता छ, जुन ज्ञान छ, जुन सिप छ, त्यो कक्षा कोठामा पोख्दै पोख्दैन। पोख्दै नपोखेपछि गुणस्तरता कहाँबाट कायम हुन्छ सरकारको पाटोमा।
त्यसले गर्दा।
अर्को अभिभावकको पाटोमा पनि मैले अघि लगानीको कुरा गरेँ।
हजुर।
खल्तीबाट 1000 रुपियाँ मासिक फी तिर्दा प्रत्यक्ष लगानी सोचिने अनि त्यसलाई अपनत्व ग्रहण गर्ने र त्यहाँ पठाउने छोराछोरीलाई सुटेड बुटेडदेखि लिएर टिफिन, यातायातको सुविधाहरू सबै गरिदिने।
हजुर।
अब त्यही परिवारको अर्को बच्चा सामुदायिक विद्यालयमा पढ्छ भने ए ल नि त तेरो स्कुल जाने बेला भयो, ल खाना खाऊ, नभए पछि आएर खाऊ, झोलाको अवस्था के छ, शैक्षिक सामग्रीको अवस्था के छ, ड्रेसको अवस्था के छ, उसको सरसफाइको अवस्था के छ, कुनै ध्यान नदिकन पठाउने। अनि त्यो अवस्थामा गएको विद्यार्थीले सामुदायिक विद्यालयमा कसरी उत्कृष्टता हासिल गर्ला? यसमा अभिभावकको पनि दोष हो।
यो कुरा जबसम्म हामी सुधार गर्न सक्दैनौँ, अभिभावकको पाटोमा पनि सुधार गर्नुपर्ने कुराहरू छन्, सरकारको पाटोमा पनि सुधार गर्ने कुराहरू छन्, त्यहाँ कार्यरत शिक्षकहरूको पनि सुधार गर्ने पाटोहरू छन्।
हजुर।
उहाँहरूले शिक्षकहरूले कम्तीमा पनि यो मेरो जागिर खानु अधिकार हो र जागिर खाइसकेपछि मेरा पनि काम कर्तव्यहरू छन्, त्यो कर्तव्य निर्वाह गर्नु मेरो जिम्मेवारी हो भन्ने बोधका साथ सामुदायिक विद्यालयमा शिक्षकहरू आफूलाई प्रस्तुत गर्न सक्नुभयो भने अवश्य पनि सामुदायिक विद्यालयको सुधार आउँछ। त्यसो हुँदा हामीले घोडाघोडी नगरपालिकामा सामुदायिक विद्यालयको सुधारका लागि पहिले त विगत लामो समयदेखि यहाँ निजी स्रोतका शिक्षकहरू थिए।
हजुर।
ती निजी स्रोतका शिक्षकहरू सबैलाई योग्यता पुगेका, तर सबैलाई भन्ने बित्तिकै योग्यता पुगे नपुगेका होइन, निजी स्रोतमा कार्यरत रहेका र योग्यता पुगेका सबै शिक्षकहरूलाई नगर शिक्षकमा, नगर अनुदान कोटामा हामीले रूपान्तरण गऱ्यौँ। अहिले जे जति योग्यता पुगेका शिक्षकहरू हुनुहुन्छ घोडाघोडी नगरपालिकाको सामुदायिक विद्यालयमा, उहाँहरू सबैको व्यवस्थापन नगरपालिकाले गरिरहेको छ। अर्को त्यो काम गरेर अगाडि बढ्दैछौँ भने अर्को अहिले पनि प्रशासनिक जिम्मेवारीमा निरहिता छ। विद्यालयको प्रशासनिक मुख्य प्रशासक भनेको त हेडमास्टर हो।
हजुर।
हेडमास्टर कुनै न कुनै दबाब र प्रभावमा परेर निरहिता प्रदर्शन गरिरहेको छ।
किन होला त्यो दबाबमा र प्रभावमा परेको हेडमास्टर?
अब त्यो त म हेडमास्टर भएको भए भन्थेँ, है, म हेडमास्टर भएको भए म यो यो कारणले दबाबमा परेँ, म यो यो कारणले प्रभावमा परेँ भन्थेँ।
हजुर।
अब मैले त्यही प्रश्न गरिरहेको छु, किन प्रहरू दबाब र प्रभावमा पर्नुहुन्छ? किन आफूलाई जुन काम कर्तव्य अधिकार तोकिएको, अधिकार तोकिएको जिम्मेवारी छ, त्यो तोकिएको जिम्मेवारी किन वहन गर्न सकिरहनु भएको छैन? कतै उहाँहरूको स्वयंको अयोग्यता हो कि हिजो नातापाता राजनीतिक दलका आधारमा प्रभाव भएको हो कि, सायद त्यो भएर नै होला भन्ने लाग्छ मलाई। उसले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्नुको मुख्य कारण भनेको हिजो त्यो जिम्मेवारीमा आउँदा, सबैलाई त भन्न सक्दिनँ, केही मान्छेहरू त्यो जिम्मेवारीमा आउँदा त्यसरी नातापाता दल विभिन्न प्रभाव असरबाट आएको हुनसक्छ। त्यसरी आइसकेपछि उसले जति गर्नुपर्ने हो त्यति खुलेर कसरी गर्न सक्छ? प्रभावमा त त्यहीँ परिहाल्यो नि। जसले ल्यायो उसले उसका विरुद्धमा गर्न थाल्यो भने त उसले त अङ्कुश लगाइहाल्छ।
हजुर।
त्यसो हुँदा त्यस्तो नहोस्। एउटा प्रधानाध्यापक भनेको शिक्षकका रूपमा नभएर एज अ प्रशासकका रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले सबै सामुदायिक विद्यालयहरूका प्रहरूको पुनर्नियुक्तिको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो पुनर्नियुक्तिको प्रक्रिया करिब करिब अन्तिम अन्तिम चरणमा छ र त्यो प्रक्रिया पुरा भयो भने एउटा जिम्मेवारी बोधसहित प्रमुख प्रशासकीय आफूलाई त्यहाँ त्यो प्राङ्गणमा उपस्थित गराउन सक्यो भने, त्यो ढङ्गले आफूले अरूलाई परिचालित गर्ने वातावरण बनाउन सक्यो भने अवश्य पनि सामुदायिक विद्यालयको गुणस्तर राम्रो आउँछ।
शिक्षकहरू नभएर चाहिँ
शिक्षकहरू पर्याप्त छन्। अहिले त अवस्था सुन्नु न, अहिले पनि अभिभावकको मैले त्यही भन्ने गरेको छु।
मर्ज हुने क्रममा छ कि नै स्कुलहरू?
अघि आज दिनभरि म एउटा क्याम्पसको वार्षिक साधारण सभामा थिएँ।
हजुर।
त्यहाँ पनि खास गरी व्यवस्थापन समिति, क्याम्पस प्रमुख, अभिभावकहरू, अन्य त्यहाँका अतिथिहरूको एउटा मात्रै भनाइ के हुन्छ भन्दा यहाँ के अरे भवन चाहियो, यहाँ पुस्तकालय चाहियो, यहाँनिर ल्याब चाहियो, यहाँ धारा चाहियो, त्यहाँ टोयलेट चाहियो, यहाँ घेरबार चाहियो भन्ने कुरा गर्नुहुन्छ। त्यो सबै कसका लागि त भन्दा विद्यार्थीका लागि। विद्यार्थी म पठाउँछु कोही भन्दैन। अहिलेको समस्या कि सामुदायिक विद्यालय, सामुदायिक क्याम्पसको समस्या। यही घोडाघोडी नगरपालिकामा आधारभूत तहको विद्यालय भनिएको छ, 50 जना 60 जना विद्यार्थी छन्। अहिले त आधारभूत तह भने एकदेखि के अरे इसिडीदेखि 8सम्म हो।
8सम्म।
इसिडीदेखि 8सम्म 50 जना विद्यार्थी राखेर आधारभूत तहको विद्यालय चलाइएको छ। अनि राज्यले एकहोरो लगानी गरिरहनु पर्ने, त्यो लगानी अनुसारको प्रतिफल नआउने। प्रतिफल भने त कक्षा कोठामा विद्यार्थी हुनु पर्यो नि। अनि पास फेलको कुरा पछि गरौँला, पहिलो प्रतिफल भने त कक्षा कोठामा शिक्षा ऐन नियमावलीले तोकेको मापदण्ड अनुसारका विद्यार्थी हुनु पर्यो। तराईमा सामान्यतः एक कक्षामा प्रति कक्षा 50 जना विद्यार्थी हुन्छ होइन, एसटिआरका आधारमा।
हजुर।
अब यहाँ इसिडीदेखि तपाईँको 8 कक्षासम्म विद्यार्थी सङ्ख्या जोड्ने हो भने 50 जना, 57 जना, 60 जना, 100 जना छन्। अब मास्टर शिक्षक कर्मचारी प्रत्येक कक्षा कोठामा पुग्ने गरिकन दिनुपर्ने, त्यो राज्यको अनाहकमा खर्च भइरहेको छ। त्यो खर्चलाई परिणाममा ल्याउनका लागि अभिभावक जागरुक हुनुपर्छ। अभिभावक जागरुक
विषयगत शिक्षक छन् कि नै?
विषयगत शिक्षक पनि छन्, विषयगत शिक्षक पनि छ, विषयगत शिक्षक एकाध बाहेक विषयगत शिक्षक पनि छ। त्यो विषयगत शिक्षकले पनि भने नि उनमा जुन कला छ, जुन सिप छ, जुन ज्ञान छ, ऊ त्यहाँ कक्षा कोठामा पोख्नै चाहँदैन भने अनि विद्यार्थीले कसरी ग्रहण गर्छ? उसले त जम्मा जम्मी के सोध्छ भन्दा 10 देखि 4 कसरी बजाउने, 10 देखि 4 को समय कसरी व्यतीत गर्ने भन्ने कुरामा शिक्षकले सोच्न थाल्यो। अभिभावकले के अरे 10 बजीदेखि 4 बजीसम्म विद्यार्थीहरू स्कुलमा गइदिए भए मैले आफ्नो ढङ्गले आफ्नो काम गर्न पाउँथेँ भनेर अभिभावक पनि समय कटाउने, शिक्षक पनि समय कटाउने ढङ्गले मात्रै लाग्यो भने परिणाम कहाँबाट आउँछ? त्यसो हुँदा समय कटाउने भन्दा पनि मैले प्रतिफल कसरी दिने भन्ने ढङ्गले लाग्यो भने, मैले अधिकाधिक प्रतिफल कसरी प्राप्त गर्ने भन्ने ढङ्गले अभिभावकले सोच्यो भने सुधार त त्यही हुन्छ।
हजुर। स्वास्थ्यमा कस्तो नीति ल्याउनु भएको छ यहाँले?
अब स्वास्थ्यमा खास गरिकन यहाँ मान्छेहरू विकास, भौतिक विकासलाई मात्रै विकास भन्छ। पुल, मैले अघि पनि भने, पुल चाहियो, कलभर्ट चाहियो, बाटो चाहियो, शौचालय चाहियो, प्रतीक्षालय चाहियो, यस्ता यस्ता भौतिक पूर्वाधारसँग जोडिएका कुरालाई मात्रै विकास मान्छन्।
हजुर।
शिक्षा स्वास्थ्यमा पनि स्वास्थ्यको घेरबार चाहियो, स्वास्थ्यको ल्याब चाहियो, अन्य कुरा चाहियो, शिक्षामा पनि भवन चाहियो। भौतिक पूर्वाधारसँग जोडिएका कुराहरूमा मात्रै मान्छेको चासो छ। मानवीय विकासमा, संवेदनात्मक विकासमा मान्छेको चासो छैन। आज त्यही कारणले गर्दा विकास त भइरहेको छ, त्यो विकास सँगसँगै त्यो चेतना, त्यो सोचाइका कारणले सँगसँगै विनाश पनि भइरहेछ।
हजुर।
त्यसो हुँदा स्वास्थ्य शिक्षामा जबसम्म हामीले लगानी गर्न सकेनौँ, स्वास्थ्य शिक्षामा सबै शिक्षालाई सबैको पहुँचमा जबसम्म पुर्याउन सकेनौँ, तबसम्म यो भौतिक बाटोको विकासले पनि केही अर्थ राख्दैन। जस्तै अहिले पनि विकास त भइरहेछ, धेरै ठाउँमा पहाडतिर बाटाघाटाहरू निकालिएका छन्, ट्र्याकहरू खोलिएका छन्, तर त्यो बाटाघाटा, त्यो विकासले असर कति गरिरहेको छ? हरेक ठाउँ ठाउँमा पहिरो गइरहेको छ, तराई क्षेत्रमा जताततै डुबान भइरहेको छ, जताततै कटान भइरहेको छ। त्यो विनाशले सँगै विनाश पनि निम्त्यायो नि होइन। विकास पनि यो वातावरण मैत्री विकास कसरी गर्ने भन्ने कुरामा हाम्रो ध्यान गएन कि त्यहाँ इन्जिनियर त स्काइभेटरको अपरेटर इन्जिनियर छ।
ध्यानमा। हजुर।
विकास त भयो, बाटो बन्यो, ट्र्याक खुल्यो, तर त्यसको स्थायित्व कति हो भन्ने कुरामा हाम्रो ध्यान गएन। त्यो भनेको हाम्रो स्वास्थ्यको के अरे शिक्षाको कमी हो। त्यो शिक्षाको कमीलाई अन्त गर्नका लागि राज्यले लगानी गर्नै पर्छ। तर त्यो लगानीको प्रतिफल सुन्नु, लगानी गर्छ, त्यो लगानीको प्रतिफल तत्काल नदेखिने हुनाले धेरै मान्छे आँट गर्दैन, धेरै जनप्रतिनिधि आँट गर्दैन।
राज्यले लगानी त गरेकै छ।
प्रतिनिधि त निश्चित समयका लागि तोकेर आएको, जस्तै म निर्वाचित भएर आएँ, आज 22 महिना गइसक्यो, अब 38 महिना छ, जम्मा जम्मी 5 वर्षका लागि आएको।
हजुर। हजुर।
अब 5 वर्षमा धेरै लगानी मैले शिक्षामा गरेँ भने तत्काल परिणाम त केही देखिँदैन, त्यसको प्रतिफल त 10 वर्षपछि प्राप्त हुने हो। अहिले मैले इसिडीमा लगानी गरेँ भने एसीमा त्यसको प्रतिफल प्राप्त हुने हो।
हजुर।
अथवा अहिले विद्यालय तह शिक्षा भने त कक्षा 12 सम्म हो, कक्षा 12 को अन्तिम रिजल्टमा त्यसको परिणाम देखिने हो। त्यसो त्यो रिस्क मोल्न पनि अलिअलि जनप्रतिनिधिहरू हिचकिचाएका हुन् कि शिक्षा क्षेत्रमा एउटा। अब त्यसमा नागरिकको चासो पनि घटेका कारणले पनि त्योभन्दा अब यो भोटको राजनीति न हो, बाटो बनाइदियो, पुल बनाइदियो भने आहा यो मेयरले यो बनाइदियो भन्छ।
हजुर।
शिक्षामा 10 लाख रुपियाँ लगानी गरिदियो भने त्यो के के नाममा के के नाममा सकिन्छ अभिभावकले थाहा हुँदैन। त्यहाँ केही सानातिना सुधारहरू क्रमिक रूपमा भइरहेको हुन्छन्, त्यतापट्टि चासो नभएपछि यो मेयरले त केही गरेन, काहीँ केही संरचनै बनाएन, भौतिक विकासै गरेन भन्ने हुन्छ। त्यसो हुँदा शिक्षा स्वास्थ्यमा लगानी गर्न आवश्यक छ, आवश्यक छ।
भौतिक विकासलाई मात्रै विकास भन्छ स्थायी।
नगरपालिकाले, घोडाघोडी नगरपालिकाले शिक्षा र स्वास्थ्यलाई अति महत्त्वका साथ हाम्रा नगरपालिकाभित्र जति पनि विषयगत शाखाहरू छन्, विषयगत शाखामा 1 नम्बरमा लगानी हाम्रो शिक्षामै छ, दोस्रो नम्बरमा हाम्रो लगानी के अरे स्वास्थ्यमै छ, तेस्रोमा हाम्रो कृषिमा छ।
हजुर।
त्यसो भए यो ढङ्गले हामी अगाडि बढ्दैछौँ। अर्को अब
विद्यालयमा स्टुडेन्टहरू विद्यार्थीहरू नभएर पनि देवा खाजामा घोटाला हुँदैन र?
होइन, त्यो त हामीले दैनिक हाजिरी हेर्छौँ त, विद्यार्थी उपस्थित भएको छ कि छैन होइन, आएको दिनको पाउँछ, आएको दिन पनि खाजा खायो भने पाउँछ, खाजा खाएन भने पाउँदैन।
दैनिक हाजिरी कहिले आउने कहिले नआउने भन्ने हुन्छ नि त।
विद्यालय आएको छ, उसले खाजा खायो भने पाउने हो नि। विद्यालय आएर खाजा खानुभन्दा पहिले हिँडिदियो भने के पाउनु?
ठिक।
दुइटै कुरा हेर्छौँ, खाएको कुरा पनि हेर्छौँ, उपस्थितिको कुरा पनि हेर्छौँ, दुइटै कुरा हेर्छौँ।
हजुर।
त्यो भएर जो विद्यालय आउँछ र खान्छ उसले पाउँछ, विद्यालय नआएको दिन अथवा नखाएको दिन त्यो रेकर्डमा रहँदैन, उसले पाउँदैन, त्यो छ। अर्को अब यो
स्वास्थ्यमा के लगानी गर्नुभएको छ यहाँले?
स्वास्थ्यमा मैले भने सबैभन्दा तल्लो तहमा काम गर्ने मान्छे कोही हो? कसलाई बुझ्नु भएको छ? स्वास्थ्य क्षेत्रमा सबैभन्दा तल्लो तहमा काम गर्ने कसलाई बुझ्नु भएको छ?
स्वास्थ्यकर्मी नै हुन्।
स्वास्थ्यकर्मी मध्ये पनि को? डाक्टर। मैले बुझेको के हो भन्दा स्वास्थ्य क्षेत्रमा सबैभन्दा तल्लो वर्गमा काम गर्ने भनेको स्वयंसेविका हो, स्वास्थ्य महिला स्वयंसेविका हो।
हजुर।
आज जति पनि डाटाहरूमा राज्य खेलिरहेको छ त्यो डाटा कसले दिन्छ?
हजुर।
के डाक्टरले यहाँ बसेर दिन्छ र?
स्वयंसेविका। ल।
यहाँको स्वास्थ्य शाखा प्रमुखले दिन्छ र? उहाँहरूसम्म पुर्याउने काम कसले गर्छ? स्वयंसेविकाले होइन?
स्वयंसेविकाले।
उहाँहरूले के पाइरहनु भएको छ राज्यबाट सुन्नु? एक त फेरि भन्ने पनि गरिन्छ, नामै स्वयंसेविका छ भने के अपेक्षा गर्नु, त्यो पनि भन्ने गरिन्छ। अस्ति एउटा फोरममा मैले कुरा गरेको थिएँ, यहाँ तत्कालीन स्वास्थ्य मन्त्री आउनुभएको थियो, त्यो फोरममा स्वयंसेविकाको विषय उठाएको थिएँ।
एकछिन गर्मी भयो।
होइन, त्यो विषय उठाउँदा कतिपयले नामै स्वयंसेविका छ भने उहाँहरूलाई के सुविधा चाहियो भन्ने कुरा पनि होइन। अहिलेको दुनियाँमा, अहिलेको जमानामा वल्लो ठाउँबाट पल्लो ठाउँ 5 मिनट हिँड्न कम्तीमा पनि 50 रुपियाँ चाहिन्छ।
हजुर।
एउटा व्यक्तिलाई के अरे सामान्य कल गर्न 2 देखि 3 रुपियाँ चाहिन्छ। ती त आधारभूत आवश्यकता होइनन् र। जीवनयापन निर्वाह गर्नका लागि व्यवस्था नगरोस्, उसको दैनिक आधारभूत आवश्यकता कुरालाई त राज्यले ध्यान दिनु पर्यो नि। डाटा स्वयंसेविकाले दिएको खेल्ने, खोप कति कति बालबालिकामा लगाइयो होइन, महिनावारी के अरे त्यो गर्भ जाँच कतिपटक कति महिलाले गर्यो, कहाँ कहाँ गर्यो, यी सबै कुराको डाटा स्वयंसेविकाले दिने।
हजुर। स्वयंसेविकाले।
अनि उनैको यातायात खर्च छैन, खाउँ भोक लाग्यो खाजा खाने खर्च छैन। राज्यले 1000 रुपियाँ दिन्थ्यो, मैले म आउने बित्तिकै थप 1000 गरेर 2000 गरेँ
वर्षमा कि महिनामा?
महिनामा, प्रति महिना।
हजुर।
सङ्घले 1000 दिन्थ्यो, मैले 1000 गरेर अहिले 2000 उहाँहरू यातायात खर्च भनेर पाइरहनु भएको छ।
पाउनु।
त्यसले अलिकति उहाँहरूको स्पिड बढेको छ। तर हिजो के केही इन्डिकेटरहरू डाउन थिए भने हिजो डाउन भएका इन्डिकेटरहरू अलिकति बढ्न थालेको छ। त्यो भने त उहाँहरू सक्रिय हुनुभयो।
स्वयंसेविकामा मात्रै लगानी लाउनु भयो कि अरूमा पनि लगानी लाउनु भयो स्वास्थ्यमा चाहिँ?
अनि मैले फेरि पनि दोहोऱ्याएँ, स्वास्थ्य क्षेत्रको तल्लो तहमा काम गर्ने र राष्ट्रका लागि यो डाटा खेल्ने, डाटा दिने मान्छे को हो, मलाई त्यो प्रमाणित गरिदिनुहोस्, त्यो भनिदिनुहोस्, त्यसपछि कता कता लगानी गरेँ भन्ला।
हजुर। स्वयंसेविका।
अनि त्यो हो भने सबभन्दा पहिले त त्यहाँ लगानी गर्नु परेन।
त्यहाँ लगानी गर्नुभयो अनि त्यसपछि?
त्यसपछि बनियाले नगर अस्पतालको सञ्चालनको तयारीमा छौँ।
हजुर।
अबको जेठ मसान्तभित्र सम्भवतः नगर अस्पताल औपचारिक रूपमा उद्घाटन गरेर स्वास्थ्य बिमासहितको कार्यक्रम जोडेर के अरे अस्पताल सञ्चालन गर्दैछौँ। अब अर्को काहीँ काहीँ जनशक्ति
स्वास्थ्य बिमा चाहिँ हामीले कसरी खोल्ने गरेका छौँ? स्वास्थ्य बिमा चाहिँ?
स्वास्थ्य बिमा त स्वास्थ्य बिमा प्रतिनिधिहरू एजेन्टहरू छ, बिमा बोर्डले, स्वास्थ्य बिमा बोर्डले तोकेका एजेन्टहरू छन्।
हजुर। हजुर।
उहाँहरूले प्रति परिवार 3500का दरले गरिरहनु भएको छ।
हजुर।
हामीले चाहिँ नगरपालिकाका तर्फबाट यो ख र ग वर्गका अपाङ्गहरूलाई सायद सुरुवात गरेका छौँ। ख र ग जसले यो सुरक्षा भत्ता पाउँदैन त्यो वर्गको अपाङ्गहरूको स्वास्थ्य बिमा गर्ने गरेका छौँ। अहिले गरिरहेको छौँ, निरन्तर छ, यो क्रमागत रूपमै अगाडि बढेको छ।
हजुर।
त्यो भयो। अर्को अब घोडाघोडी नगरपालिका भनेको खास गरी यो धेरै मुक्त कमैयाहरू, सबैभन्दा धेरै मुक्त कमैया शिविर घोडाघोडीमा छ, घोडाघोडी नगरपालिकामा।
हजुर। हजुर।
यो अव्यवस्थित बसोबासीको उपस्थिति हेर्ने हो भने पनि घोडाघोडी नगरपालिकामा धेरै अव्यवस्थित बसोबासी छ। त्यसो हुँदा त्यसलाई ध्यान दिएर हामीले करिब करिब यो जग्गा नापजाँचको कामलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अहिले 6वटा वार्डको नापजाँचको काम सम्पन्न गरिसक्यौँ।
हजुर।
उहाँहरूको पूर्जा वितरणको तयारी अहिले गर्दैछौँ। 3वटा वार्डको अहिले नापजाँचको काम चलिरहेको छ र 3वटा वार्डको यो आर्थिक वर्षभित्र सकेर 12वटै वार्डको यो आर्थिक वर्षभित्रै जग्गा नापजाँचको काम सम्पन्न गर्ने, लाल पूर्जा भूमिहीन सुकुम्बासी र भूमिहीन दलित सुकुम्बासीलाई पहिलो चरणमा लाल पूर्जा बाँड्ने, दोस्रो चरणमा अव्यवस्थित आउने आर्थिक वर्षभित्र सम्भवतः हामी सबैलाई लाल पूर्जा वितरण गरिसक्ने भन्ने अभियानमा लागेका छौँ।
लाल पूर्जा पाउनु। हजुर। आउने आर्थिक वर्षमा? हजुर।
यो काम सुरु गर्दा पनि म निर्वाचित भएर आइसक्दा त्यतिखेर भरिएका आवेदनहरू जसरी अहिले पेपर बाँधेर राखिया छ, यो त अलि सुरक्षित अवस्थामा राखिया थियो, राखिया छ अहिले, किन हिजो अस्तिकै कुरा हो।
हजुर।
त्यो कति महिना थन्किएर राखेका ती धुलो टकटक्याइ टकटक्याइ त्यो फारमहरू खोज्दै, आवेदनहरू खोज्दै, निस्सा वितरण गर्दै आज 6वटा वार्डको सम्पन्न गरेर गत जेठ 19 गतेबाट नापजाँचको काम सुरु गरेको हो।
हजुर।
आज 6वटा वार्डको सकियो।
3टा वार्डको मध्यमतिर पुगेको छ र यो आर्थिकभित्र सक्छौँ भन्ने अभियानमै छौँ र यही आर्थिक वर्षभित्र थोरै भए पनि भूमिहीन सुकुम्बासी र भूमिहीन दलित सुकुम्बासीलाई लाल पूर्जा हस्तान्तरण गर्छौँ।
आउने आर्थिक वर्षसम्म।
आउने आर्थिक वर्षसम्म त हामी कम्प्लिट गर्ने भन्ने ढङ्गले लागेका छौँ। सबैलाई जति वितरण गर्नुपर्ने हो, जतिको नापजाँच भएको छ, मापदण्ड र प्रक्रिया पुगेको, कार्यविधिले नरोकेकाहरूको सबैको हस्तान्तरण गर्ने भन्ने अभियानमा लागेका छौँ।
हजुर।
अर्को मैले अघि भने मुक्त कमैया शिविरहरू छ, जो आर्थिक रूपमा अति विपन्न वर्ग र परिवार हो।
हजुर।
त्यसै गरी भूमिहीन सुकुम्बासीहरू छ, भूमिहीन दलित सुकुम्बासीहरू छ, त्यो पनि आर्थिक रूपमा अति पछाडि परेको वर्ग समुदाय हो। त्यस्तै त्यो वर्गभित्र पनि अपाङ्गहरू छन्, असहायहरू छन्, टोहराहरू छन्। ती वर्गलाई जीवनयापनमा पनि जटिलता, बासमा पनि जटिलता छ।
हजुर।
त्यो जटिलतालाई मध्यनजर गर्दै गत आर्थिक वर्षमा हामीले मुक्त कमैया शिविरमा वा घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 3 को शीर्षनगर मुक्त कमैया शिविरमा खास गरी अपाङ्ग, एकल महिला, अशक्त परिवारहरू पहिचान गरेर 12वटा परिवारको हामीले सुरक्षित आवास कार्यक्रम अन्तर्गत 12वटा घर निर्माण गरेर हस्तान्तरण गरिसक्यौँ गत आर्थिक वर्षमा।
हजुर।
यो चालु आर्थिक वर्षमा पनि वार्ड नम्बर 9 र वार्ड नम्बर 4 मा जो अति पछाडि आर्थिक रूपमा अति विपन्न, शारीरिक रूपमा अशक्त, अपाङ्ग दलित परिवारहरू पहिचान गरेर यो आर्थिक वर्षमा पनि 12वटा दलित परिवारका, त्यो वर्गका दलित परिवारका घरहरू अहिले निर्माणको काम भइरहेको छ र यो आर्थिक वर्षभित्र थप 12वटा ती सुरक्षित आवास घरहरू पनि हस्तान्तरण गर्दैछौँ।
हजुर।
हाम्रो करिब
यहाँ निर्वाचित भइसकेपछि कतिवटा घरलाई चाहिँ निर्माण, कतिवटा घर दिनुभयो यहाँले त्यो मुक्त कमैयामा?
भने त 12वटा घर निर्माण गरेर हस्तान्तरण गरिसकेँ गत आर्थिक वर्षमै।
हजुर। अनि यो आर्थिक वर्षमा?
यो आर्थिक अहिले दोस्रो आर्थिक वर्ष चलिरहेको छ।
हजुर हजुर।
यो दोस्रो आर्थिक वर्षमा 12वटा घरको जगको काम सम्पन्न भइसकेको छ, अरू बाँकी काम हुँदैछ। यही आर्थिक वर्षभित्र सम्भवतः जेठभित्रै उहाँहरूलाई हस्तान्तरण गर्छु थप 12वटालाई।
हजुर।
अबको बाँकी समयमा कम्तीमा पनि घोडाघोडी नगरपालिकाभित्रका त्यस्ता वर्ग र समुदायहरूको थप 150 घर निर्माण गरेर हस्तान्तरण गर्ने अभियानमा छौँ। मलाई लाग्छ हामी त्यो अभियानमा सफल हुन्छौँ,
यहाँको कार्यकालसम्म सम्पन्न हुन्छ।
गर्छौँ, गर्ने गरी नै लागेका छौँ।
यहाँको सङ्घ र प्रदेशसँग समन्वय कसरी गर्नुहुन्छ? यहाँ चाहिँ यहाँका योजनाहरू सुनाइनुहुन्छ कि हुँदैन?
होइन, यो योजनाहरू अहिले त अब धेरै जसो त हिजोको जस्तो त्यस्तो व्यथिति योजना छनौटमा हिजोको जस्तो व्यथिति छैन। हिजो जुन व्यथिति थियो नि, अहिले धेरै कुराहरू सिस्टम वाइज नै जान्छ।
हजुर।
हिजो त कसैले खल्तीबाट निकाल्ने, कसैले अगाडिको खल्तीबाट निकाल्ने, कसैले पछाडिको खल्तीबाट निकाल्ने, जसरी निकाल्यो हाल्नुपर्ने ठाउँमा पनि त्यसरी हाल्ने र योजना पनि त्यो ढङ्गले आउने गर्थ्यो नि, व्यक्ति विशेष, पहुँच विशेषका आधारमा आउने गर्थ्यो।
व्यक्ति। हजुर। हजुर।
अहिले अलिकति सिस्टम फरक के गरिरहेको छ भन्दा सबै अनलाइन सिस्टम गरिरहेको छ। महत्त्वपूर्ण योजनाहरू, ठुला योजनाहरू जे जति छन् भनसुनका आधारमा अब आउँदैनन् योजना। सम्बन्धित तहले, जस्तै हामी स्थानीय तहको नेतृत्व हामीले गरिरहेका छौँ, स्थानीय तहका तर्फबाट प्रदेश सरकारमा पनि हामीले योजना सिफारिस गर्नुपर्छ, सङ्घ सरकारमा पनि हामीले योजना सिफारिस गर्नुपर्छ।
हजुर। हजुर।
योजनाहरू अहिले सबै सफ्टवेयर इन्ट्री हुन्छ।
हजुर।
सफ्टवेयरबाट आएका योजनाहरूलाई मात्रै चाहे त्यो प्रदेश सरकार होस् चाहे त्यो सङ्घ सरकार होस्, उसले एक्सेप्ट गर्ने हो र त्यो ढङ्गले बजेटिङ भएर आउँछ। केही सानातिना एकाध योजना अब भनसुनका आधारमा आउलान्, तर करिब करिब अहिले योजना विनियोजन गर्ने सिस्टम हिजोको जस्तो व्यथिति छैन। सिस्टममा भएका कारणले स्थानीय सरकारले जे आफ्नो कार्यपालिकाबाट जे निर्णय गरेर पठाउँछ त्यसलाई सिस्टममा डाउनलोड गर्छ, अपलोड गर्छ र त्यो सिस्टमका आधारमा अब केही केही अब त्यो सिस्टममा पठाएका पनि सबै आउँछन् भन्ने त होइन, अलिअलि त्यहाँ पनि अब नेतृत्वले पहल कदमी त गर्नैपर्छ।
हजुर।
जस्तै 5वटा आयो भने एक दुईवटा त अनिवार्य हाल्नै पर्यो, अनिवार्य हाल्नु पर्यो होइन।
यस्तो छ नि,
सुन्नु न, 5वटा योजना सिस्टमबाट 5वटा योजना सिफारिस गर्ने अख्तियारी स्थानीय तहलाई छ भने 5वटा सिफारिस गरेर पठाउँछ। 5वटामा एक दुईवटा त कोही गए पनि नगए पनि, भनसुन गरे पनि नगरे पनि आउँछ। बाँकी थप आउने भनेको अलिअलि नेतृत्वको पहल कदमी, समन्वय पनि हुन्छ, समन्वयका कारणले पहल कदमीको कारणले पनि थप आउँछ, आइरहेछ।
यस्तो सुनिन्छ नि, प्रदेशको योजना पनि एउटैमै, स्थानीयको योजना पनि एउटैमै भने पालिकाको योजना पनि एउटैमै भन्ने सुनिन्छ, सत्य हो?
त्यो भने नि त अब हिजोको दिनमा यो बजेट विनियोजन गर्ने, बजेट तर्जुमा गर्ने सिस्टम अलिक फरक, भनसुनका आधारमा अगाडिका खल्तीबाट पछाडिका खल्तीबाट जसरी निकाल्यो त्यसरी अहिले त्यति धेरै छैन, अहिले त्यति धेरै छैन।
अहिले छैन त्यस्तो चाहिँ?
गत वर्ष पनि चाहे त्यो सङ्घको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे स्थानीय तहको होस्, धेरै योजनाहरू डुप्लिकेसन विगतमा जसरी डुप्लिकेसन भइरहेको थिए त्यसरी अहिले हाम्रो घोडाघोडी नगरपालिकामा त्यो देखिएको छैन।
स्थानीय तहको।
हाम्रो पालिकामा नदेखिया कारणले अन्यत्र पनि त्यो होला भन्ने लाग्छ।
यहाँ नगरपालिकाको आर्थिक स्रोतहरू चाहिँ के के छन्?
अब नगरपालिकाको मुख्य आर्थिक स्रोत त अब यो दिनानुदिन भइने सिफारिसहरू अन्य दस्तुरहरू त यो भइ नै हाल्छ।
हजुर।
त्योभन्दा अतिरिक्त स्रोत भनेको हाम्रो यो नदी नालाहरू छ, नदीजन्य पदार्थहरू निकासी नै हाम्रो मुख्य स्रोत हो। यो चालु आर्थिक वर्षमा पनि 4 करोड 52 लाखमा टेन्डरमा गएको छ। दोस्रो स्रोत भनेको हाम्रो ताल तलैया हो। ताल तलैयालाई जसरी व्यवस्थित गर्न पर्थ्यो त्यसरी व्यवस्थित गर्न सकेका छैनौँ, तर त्यहाँ प्रयास गरिरहेछौँ। ऐन भर्खरै निर्माण गरेका छौँ। खास गरी हामी साझेदारी मोडेलमा जान खोज्दैछौँ। समुदाय र स्थानीय सरकारको बिचमा 60-40 मोडेलमा जान खोज्दैछौँ। ऐन भर्खरै पास भएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। अहिले अब तालहरूको अवस्था आकलन गर्दैछौँ। तालहरूको पहिचान भइसकेपछि कुन तालको हैसियत के हो भन्ने कुराको पहिचान भइसकेपछि 60-40 रेसियोमा समुदाय र स्थानीय सरकारको साझेदारीमा अगाडि बढाउँछौँ र ताल पनि हाम्रो स्रोत, मुख्य स्रोत हो।
हजुर।
तेस्रो स्रोत भनेको जुन यो पर्यटन क्षेत्र छ, घोडाघोडी ताल क्षेत्र, त्यो ताल क्षेत्रमा जति धेरै हामीले पर्यटक भित्र्याउन सक्यौँ त्यति धेरै हामीले स्रोत निर्माण गर्न सक्छौँ।
हजुर, घोडाघोडी ताल क्षेत्र। हजुर।
पर्यटक भित्र्याउनका लागि खास गरी अघि भन्नुभयो घोडाघोडी ताल किन आउने, त्यो तालको समग्र अध्ययन गर्नै नपाउने हो, त्यो रोडको छेउमा मात्रै हेर्ने हो भने किन आउने, त्यो समग्र तालको अध्ययन गर्न पाउने गरिकन त्यसलाई त्यो वातावरण बनाउँ, त्यो ढङ्गको भौतिक संरचना निर्माण गर्न सक्यौँ।
हजुर।
बर्ड सेन्चुरी क्षेत्र भनेका छौँ, विश्वका विभिन्न ठाउँबाट चराचुरुङ्गीहरू आउँछ भनेका छौँ।
हजुर।
ती चराचुरुङ्गीहरू देख्ने हेर्ने वातावरण बनाउन सक्यौँ भने पर्यटकहरू आउने हो। त्यसै गरी त्यहाँ विभिन्न जीवजन्तुहरू ती ताल तलैयामा विभिन्न प्रकारका माछाहरू छन्, गोहीहरू छन्, सर्पहरू छन्, ती हेर्ने देख्ने वातावरण बनायो भने पर्यटक आउने हो।
हजुर।
त्यो वातावरण त्यो निर्माण गर्नका लागि लागिरहेको छ र यदि त्यो भयो भने तेस्रो स्रोतका रूपमा ताल क्षेत्र।
अहिलेसम्म किन निर्माण नगर्नुभएको यहाँले? 2 वर्ष भयो, अहिलेसम्म न्यानो किन नराख्नु भएको?
होइन, दुई वर्षभन्दा पनि यो त निरन्तरतामा चलिआएको कुरा हो नि।
हजुर।
त्योभन्दा अगाडि त्यो ताल थिएन र म आइसकेपछि त्यो ताल भएको हो भन्ने होइन नि।
होइन, ताल त पहिलेदेखि।
काम निरन्तर अगाडि बढेको छ।
हजुर।
अब बाध्यताको सीमा यहाँहरूलाई भनौँ, अस्ति असाढमा नगरसभाबाट हामीले बजेट विनियोजन गऱ्यौँ। पुसको हिउँदे अधिवेशन आउँदा विनियोजन गरेका 40% बजेटहरू काट्नु पर्यो।
किन?
अब विश्व आर्थिक मन्दी यहाँहरूले हेर्ने भएको छ, त्यसको असर प्रभाव दबाब त स्वाभाविक रूपमा नेपाललाई पनि पर्छ, नेपाल सरकारलाई पनि पर्छ र स्थानीय सरकार प्रदेश सरकार सबैलाई पर्छ।
हजुर।
बजेट नभएपछि के अरे योजना मात्रै बनाएर त केही अर्थ छैन, बजेट बिनाको त अर्थ छैन नि, बाध्य भएर काट्नु परेको छ, अवस्था त्यस्तो छ।
हजुर।
तैपनि त्यो क्षेत्रको विकासका लागि प्रयास गरिरहेछौँ, प्रयत्न गरिरहेछौँ। हिजोको तुलनामा मैले भने पहिलो कुरा त त्यो क्षेत्रलाई संरक्षण गर्नु नै महत्त्वपूर्ण कुरा हो कि
हजुर।
त्यो संरक्षणको पाटोमा दिन प्रतिदिन सुधार हुँदै गइरहेको छ। अन्य दृश्यावलोकन गर्ने गराउने वातावरण भौतिक निर्माणका कुराहरू पनि त्यसमा ध्यान दिएकै छौँ। 5-7 वर्ष अगाडिको घोडाघोडी र हिजो आजको घोडाघोडीमा
स्रोत बढाउनको लागि चाहिँ के गर्नु पर्ला नगरपालिकाले?
होइन, त्यो मैले भनेका क्षेत्रमा लगानी गर्नु पर्यो, लगानी गर्नु पर्यो।
हजुर।
लगानी गरेर त्यसलाई हेर्न लायक बनायौँ, घुम्न लायक बनायौँ। त्यहाँ आएका पर्यटकहरू 10 मिनट त्यहाँ उभिएर फोटो खिच्ने होइन, कम्तीमा 2 दिन 4 रात बस्ने वातावरण बनायौँ।
पालिकाकै लगानीले भ्याउँछ कि प्रदेशको लगानीले पनि?
होइन, यो त पालिकाको बजेटले के भ्याउने हो र?
हजुर।
पालिकासँग के नहुन्छ भने उही के अरे सङ्घ सरकारले प्रदेश सरकारले दिएको जति हो वित्तीय अनुदान त्यही नै हो।
हजुर।
अन्य सशर्तका कार्यक्रमहरू हुन्, विशेषका कार्यक्रमहरू हुन्छन्, सम्पूर्णका कार्यक्रमहरू हुन्छन्। त्यो त जुन शीर्षकमा आएको त्यो शीर्षकमा शीर्षक खर्च गर्ने हो। यदि त्यो शीर्षकमा खर्च गर्न सकेन भने फिर्ता भएर जाने हो। अनि त्यो वित्तीय सामान्यीकरण अनुदान मार्फत प्राप्त भएको पैसाले यहाँ स्कुल बनाउने कि स्वास्थ्य बनाउने कि बाटाघाटा बनाउने कि आय आर्जनका कार्यक्रमहरूमा नागरिकहरूलाई जोड्ने कि पर्यटन क्षेत्रमा जोड्ने कि, पर्यटन क्षेत्र पनि एउटा मात्रै छैन, धेरै छन्, कति क्षेत्रमा लगानी गर्न सक्ने भन्ने हो।
हजुर।
खास गरी ती यस्ता क्षेत्रहरू यो त अस्ति नेपालले कति हो के अरे पर्यटन भ्रमण वर्ष भिजिट 21 कि कति घोषणा गरेको थियो।
20।
त्यो घोषणा गर्दा पनि 100वटा त्यतिखेर 100वटा गन्तव्य के सूचीहरू हेर्न लायक गन्तव्य के भनेको थियो, के सूचीमा 100वटा सूचीहरू बनाएको थियो।
हजुर।
त्यो सूचीमा पनि यो ताल परेको थियो, घोडाघोडी ताल। त्यसो हुँदा यसमा खास गरी यो सिमसार क्षेत्र भएका कारणले पनि स्थानीय तहको भन्दा पनि क्षेत्राधिकार सङ्घकै हो। जबसम्म सङ्घले यसलाई गौरवको आयोजनाका रूपमा अगाडि बढाउन सक्दैन तबसम्म यो 10 लाख, 20 लाख, 50 लाख, 1 करोडले धेरै केही हुनेवाला छैन, त्यो वर्षौँ लाग्छ। त्यसो भए यसलाई गौरवको आयोजनाका रूपमा चाहे प्रदेश सरकारले होस् चाहे सङ्घ सरकारले होस्, गौरवको आयोजनाका रूपमा अगाडि बढाउन सक्यौँ भने यसको रूप परिवर्तन गर्न सक्छौँ। रूप परिवर्तन गर्न सकियो भने मात्रै पर्यटकहरू भित्र्याउन सक्छौँ।
विकास, पर्यटन।
पर्यटन भित्रियो भने हाम्रो स्रोत अटोमेटिक बढ्छ।
युवा र दलित महिलाका लागि कस्ता कार्यक्रम लिएर आउनु भएको छ यहाँले चाहिँ?
अब युवा र दलित महिलाका लागि ठ्याक्कै यस्तै भन्दा पनि अब कतिपय कार्यक्रमहरू त निरन्तरतामै छन् नि। यहाँ मैले त भन्ने गरेको छु, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेको छैन। त्यो आर्थिक हिसाबले मात्रै होइन, सबै कुरामा त्यो अवस्था परिवर्तन हुन सकेको छैन। त्यसो हुँदा कतिपय निरन्तरतामा आइरहने कार्यक्रम बाहेक अहिले थप हामीले हाम्रो तर्फबाट यस्तो कार्यक्रम गरेका छौँ भनेर भन्न सकिने अवस्था छैन।
युवाहरू धेरै विदेश गइरहेका छन्, यहीँ टिकाउनलाई के गर्नु पर्ला? पलायन गरिरहेका छन्,
अब यहाँ टिकाउनका लागि त अब कार्यक्रम त गर्ने, रोजगारी सिर्जना गर्ने, कस्तो काम गर्यो भने रोजगारी सिर्जना हुने, कस्तो काम गर्यो भने रोजगारी सिर्जना नहुने।
रोजगारको सिर्जना के? हजुर।
रोजगारी सिर्जना गर्नका लागि त उसलाई ज्ञान दिनु पर्यो, सिप दिनु पर्यो, तालिम दिनु पर्यो, प्रविधि दिनु पर्यो। यी चिज दियो भने उसले रोजगारी सिर्जना हुनसक्छ, होइन, रोजगारसँग ती जोडिन सक्छ।
हजुर।
तर म त करिब करिब आज 22 महिना भयो नगर प्रमुखको भूमिकामा आएको। त्योभन्दा अगाडि दलका हिसाबले विभिन्न ठाउँ यस्ता कार्यक्रमहरूमा जान्थेँ। अहिले त एज अ जनप्रतिनिधिका हैसियतले, नगर सरकार प्रमुखका हैसियतले यस्ता कार्यक्रमहरूमा जान्छु।
हजुर।
आजका मितिसम्म पनि आय आर्जनका कार्यक्रमका लागि समावेश भएका कतिजना मान्छेहरू आय आर्जनसँग जोडिएका? के राज्यले एकहोरो आय आर्जनका कार्यक्रम मात्रै दिइरहनुपर्छ भन्ने छ र? त्यो कार्यक्रम दिइसकेपछि जोडिनु नागरिकको दायित्व हो कि होइन?
हो।
पाउनुपर्छ भन्ने अधिकारका कुरा मात्रै गर्ने, कर्तव्यका कुरा नगरेका कारणले आज बेरोजगारी बेरोजगारी भनिरहेको छ।
हजुर।
वैदेशिक रोजगारीमा जाने के यहाँबाट गएर, हाम्रो मुलुकबाट गएर करिब करिब गत आर्थिक वर्षमा 7 लाख युवाहरू वैदेशिक रोजगारीमा गएका छन्।
हजुर।
स्टुडेन्ट भिसा अन्य छोडेर, भिजिट भिसा छोडेर वैदेशिक रोजगारीका लागि मात्रै करिब करिब 7 लाख युवाहरू गएका छन्। के ती 7 लाख युवाहरू त्यो विदेशमा गएर के पाइलट हुन गएका हुन् र? के डक्टर हुन गएका हुन् र? इन्जिनियर हुन गएका हुन् र? त्यो क्षेत्रमा काम गर्न गएका हुन् र? जे आफ्नो हाम्रो समाजमा, हाम्रो समुदायमा, हाम्रो परिवारमा जे काम गरिरहेछन् आज त्यहाँ पनि त्यही काम त गरिरहेछन्। आफ्नो मुलुकमा गर्न लाज मान्ने, अर्काको मुलुकमा गएर मरिमेटी काम गर्ने, त्योभन्दा थोरै मात्रै यहीँ काम गरिदियो भने परिवारसँगै, परिवारका साथमा, परिवारका माझमा काम गरिदियो भने त्यहाँको भन्दा राम्रो आम्दानी त यहीँ पनि लिन सकिन्छ त। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। हाम्रै 8 नम्बरमा एकजना धनबहादुर चौधरी भन्ने भाइ छन्।
हजुर।
उनी खाडी मुलुक पनि गए, भारतमा पनि गए, मुक्त कमैया शिविरका मान्छे हुन्। कमैया मुक्ति हुँदा 5 कट्ठा प्राप्त गरेका थिए, 2 भाइ थिए, अंशबन्डा गर्दा ढाई कट्ठा जमिन छ। उनले ती सबै ठाउँ घुमेर आइसकेपछि घरमा आएर त्यो 2.5 कट्ठा जमिनमा घर गोठ आँगन पनि छ, त्यहीँबाट उनले तरकारी खेती सुरु गरे। आज करिब करिब उहाँ मासिक रूपमा, के अरे वार्षिक रूपमा सबै खर्च कट्टा गरेर, घर खर्चदेखि लिएर त्यो उत्पादनको लगानी सबै कट्टा गरेर 5 देखि 7 लाख रुपियाँ घरमै बसी बसी कमाइरहनु भएको छ। आज खाडी मुलुकमा जानेले कति कमाउँछ? कोही 30-35 हजार।
हजुर।
अनि यहाँ त्यही काम यहाँ गऱ्यो भने यहीँ रोजगारी सिर्जना भएन र? त्यही कामसँग सिङ्गो घर परिवार जोडिएन र? वैदेशिक रोजगारीमा जाँदा सिङ्गल जाने हो, अरू सबै परिवार त ऊप्रति आश्रित हो नि।
हजुर।
झन् उल्टो जो वैदेशिक रोजगारीमा गएको छ, यहाँ भएको सिङ्गो परिवार त्यो वैदेशिक रोजगारीमा गएको व्यक्तिप्रति आश्रित भयो।
आश्रित।
यहीँ के अरे रोजगारीमा लागेको, उत्पादनमा जोडिएको भए राज्यले दिएका जुन ज्ञान, सिप, प्रविधि, औजारहरू छ तिनै प्रयोग गरिकन उत्पादनमा जोडिदिएको भए त सिङ्गो परिवार जोडिन्थ्यो। आय आर्जन त त्यसरी प्राप्त हुने हो। अहिले एउटा भनौँ, गत वर्ष एउटा वार्डमा 30वटा परिवारलाई बङ्गुरका पाठा वितरण गरे। त्यो मासु खानका लागि त होइन नि, आय आर्जन गरून् भनेर वितरण गरे हो। हामीले हस्तान्तरण गरेका पाठाहरू अधिकांश पाठा मरेका छन् बङ्गुरका, जीवित छन् भने पनि ख्याउटा छन्, छेरिरहेछन्, हेर्दा नराम्रा देखिन्छन्, दुब्ला छन्। त्यही खोरबाट उहाँहरूले आफूले पैसा हालेर लिएका पाठाहरू हलहलाउँदछन् र हर्ला।
पैसा नहालेर हो, पालिकाले दियो भनेर हो।
हो, अघि मैले शिक्षाको कुरा गरेको थिएँ नि, स्वास्थ्यको कुरा गरेको थिएँ नि, आय आर्जनसँग जोडिने कुरामा पनि हाम्रो चिन्तन र चेतना त्यहाँ छ। वार्ड नम्बर 8मा प्रति परिवार 4वटा बाख्रा दियौँ, बाख्रा सँगसँगै खोर निर्माणका लागि पनि दियौँ। 5-7 महिनापछि ती बस्तीहरूमा जाँदा कतिपय खोरमा लुगा सुकाइएको छ। त्यो खोर के लुगा सुकाउन लगाएर बाख्रा राख्नलाई बनायो
नियम बनाएर वितरण गर्नु पर्यो पालिकाले।
नियम त त्यहाँ कागज त सबै बन्छ त, सबै बन्छ त। के कार्यविधि पुरा नगरिकन, मापदण्ड पुरा नगरिकन दिइन्छ र?
यो वितरण गर्नुभयो यहाँले आफ्नो कार्यपालिकाको सदस्य, वडा सदस्यहरूको आफ्नो मान्छे परेर हो?
म नगरपालिकामा आइसकेपछि वडा सदस्यले भन्या पनि मान्या छैन, वडा अध्यक्षले पनि भन्या मान्या पनि छैन।
हजुर।
उहाँहरूका फार्म पनि उहाँहरूले पनि आवेदन दिनुभएको छ, उहाँहरूका आवेदनहरू पनि रिजेक्ट गरेर अगाडि बढिरहेको छ। तपाईँहरू आफू र आफ्नालाई भन्दा पनि आवश्यकता कसलाई हो त्यो पहिचान गरेर ल्याउनुहोस्, जो ल्याउनुहुन्छ त्यसैलाई दिन्छु भनेको छ। उहाँहरूले नै पाइरहनु भएको छ, त्यही वर्गले पाइरहेछ, तर गरिरहेछ त्यस्तो।
हजुर।
जुन वर्गले पाउनुपर्ने हो त्यही वर्गले पाइरहेछ, प्राप्त गरेर गरिरहेछ त्यस्तो के भने त बाख्रा राख्नका लागि खोर बनाइया हो, त्यहाँ पराल सुकाइन्छ, दाउरा राखिन्छ, के अरे लुगा सुकाइन्छ, पराल राखिन्छ, दाउरा राखिन्छ। अनि हाम्रो चेतना यस्तो छ। अनि भन्ने के अरे राज्यले केही गर्दैन। अर्को रमाइलो कुरा पनि सुनाऊ, कुनै एक ठाउँमा 10 कट्ठा जमिनमा 4वटा बोरिङहरू छन् त्यही अनुदानमा।
हजुर। हजुर।
10 कट्ठा जमिनमा 4वटा बोरिङ आवश्यक पर्छ। अझ उहाँहरूलाई सोध्यो भने राज्यले तपाईँहरूलाई के गरेको छ? राज्यले त हामीलाई के पनि गरेको छैन। रेडिमेड जवाफ उत्तर आउँछ। अवस्था यस्तो छ क्या।
अझै पनि भन्छन् त स्थानीयहरू विकासै गरेका छैनन् अहिलेका जनप्रतिनिधिहरूले भनेर।
नै अब विकास मैले भने म जिम्मेवारीमा नै सुन्नु न, नै यहाँहरूको बुझाइ के हो भने हामीले विकास केलाई भन्ने?
उहाँले नदेखेका हुन् कि यहाँले नभन्नुभयो? हजुर।
म जिम्मेवारीमा आइसकेपछि 12वटै वार्डलाई समेटेर रिङ रोडको काम अगाडि बढ्यो, त्यो विकास होइन।
हो।
म जिम्मेवारीमा आइसकेपछि गत वर्ष मात्रै एक आर्थिक वर्षमा मात्रै 12वटा विद्यालयका भवन बनाएँ, त्यो विकास होइन।
हो।
त्यही घोडाघोडीमा करिब करिब 3 करोडको धर्मशाला निर्माण हुँदैछ, दक्षिणतिर हेर्नु होला, त्यो विकास होइन र?
हो।
घोडाघोडी क्याम्पसमा छात्रावास निर्माण हुँदैछ, त्यो विकास होइन। अनि विकास केलाई भन्ने?
उहाँले नदेखेका हुन् स्थानीयहरूले।
त्यो त उहाँहरूले जान्ने कुरा हो। उहाँहरूकै गाउँ बस्ती भएर जाने हो त्यो कामहरू होइन, बाटो हो, कहीँ माथि माथि जानु त होइन नि, टोल बस्ती भएरै जाने हो त।
हजुर। हजुर।
हो, काम सुरु नभएका कारणले जानकारी नहुन पनि सक्छ, त्यो हुनसक्छ, काम सुरु नभएका कारणले जानकारी नहुन सक्छ। अर्को हाम्रो प्रवृत्ति के छ भन्दा कसैले तिम्रो कान लग्यो भन्यो भने कान छाम्ने कुरा छाडेर कागको पछि कुद्ने प्रवृत्तिका कारणले पनि भएका कामहरू, राम्रा कामहरूको पनि सार्वजनिकरण नहुने, सार्वजनिकीकरण नगरिदिने, नराम्रा साना सामान्य कुराहरूलाई पनि व्रत त्यसलाई उचालेर भुइँया फिजाउने प्रवृत्ति पनि छ कि हाम्रो समाजमा।
हजुर।
त्यो भएको कारणले पनि सामान्य नागरिकमा त्यस्तो सोचाइ, चिन्तन, बुझाइ हुनसक्छ, त्यो अन्यथा होइन। सामान्य नागरिकको त्यो बुझाइ हुनु अन्यथा होइन कि।
घोडाघोडी नगरपालिकामा बेला बेला सुनिन्छ प्रमुख, उपप्रमुख र कर्मचारीको तालमेल मिल्दैन भनेर, किन हो? सत्य हो यो कुरा?
के तपाईँहरूलाई त्यस्तै लाग्छ?
सत्य हो कि होइन?
यदि त्यो कुरा सत्य थियो भने, हो भने गत वर्ष पनि बजेट कार्यान्वयनमा घोडाघोडी नगरपालिका उत्कृष्टै छ।
हजुर।
80% प्लस बजेट कार्यान्वयन भएको छ। यो आर्थिक वर्षको बजेट सङ्घले दिने कुरामा तपाईँहरूले आफैले पनि समाचार बनाउनु भयो होला, न्युज बनाउनु भयो होला। गोदावरी पछि दोस्रो हो।
हजुर।
अहिले पनि चालु आर्थिक वर्षमा बजेट कार्यान्वयनका कुरामा हामी, मलाई लाग्छ, कसैभन्दा कम हुनेवाला छैन। अनि प्रमुख प्रशासकीय र नगर प्रमुखको सम्बन्ध नराम्रो भएको भए परिणाम त्यस्तो आउँछ र? उपप्रमुख र नगर प्रमुखको सम्बन्ध नराम्रो भएको भए परिणाम त्यस्तो आउँछ र? आज 32वटा 33वटा कार्यपालिकाका बैठक सम्पन्न गरिसकेँ।
हजुर।
हाम्रो कार्यपालिकाको बैठकमा आजका मितिसम्म पनि कुनै विषयमा मत मतान्तर नभइकन कार्यपालिकाको बैठकहरू सम्पन्न भएका छन्, सर्वसम्मतिले सम्पन्न हुन्छ। दुईटा बजेटहरू सभाबाट कार्यान्वयन गरिसक्यौँ, कुनै एउटा बजेटको कुनै एउटा शीर्षकमा पनि मतान्तर हुँदैन। अनि बाहिर आए जस्तो साँच्चीकै हो भने अवस्था त्यस्तो हुन्छ र? मैले मेरो अवस्था पनि तपाईँहरूले के सुन्नु भएको छ त्यही बुझ्नु होला।
खानेपानीको अवस्था के छ यहाँ?
खानेपानीको अवस्था हरेक वार्डमा खानेपानी आयोजना सञ्चालित छन्, निर्माणाधीन छन्।
हजुर।
ती सबै आयोजनाहरूलाई जसले त्यो आयोजना सुरु गरेको हो सङ्घ सरकारले त्यो आयोजना सुरु गरेको हो भने उसले समयमै सम्पन्न गर्ने, प्रदेश सरकारले त्यो आयोजना सुरु गरेको हो भने उसले त्यो आयोजना समयमै सम्पन्न गर्ने हो भने घोडाघोडी नगरपालिकामा छेलो खेलो हुने गरिकन खानेपानी, शुद्ध खाने, सफा खानेपानी पुग्छ।
हजुर। समयमै सम्पन्न भएको छ?
तर समस्या विडम्बना, आज पनि अघि बिहान न्युज हेर्दै थिएँ, 33वटा निर्माण व्यवसायीहरूको दर्ता खारिज कि के गर्यो भन्ने सुन्दै थिएँ।
समयमा सम्पन्न भएको छैन। हजुर।
अब हाम्रै यही नगरपालिकामा पनि 78 सालमा नगर अस्पताल के अरे काम सुरु भएको, ठेकदार पनि हाम्रा सुदूरपश्चिमका ठुलै मान्छे हुन्, एकपटक मेयर साहब पनि भइसक्नु भएको, दलीय रूपमा पनि ठुलै दलका नेता हुन्, उहाँ नै ठेकदार हुनुहुन्छ।
हजुर।
काम त्यस्तो अल्पत्र छ। 78 सालमै यहाँ चारवटा बाटाको एउटा प्याकेज बनाएर ठेक्का गरिएको थियो। अहिले पनि ती बाटाहरू धुलाम्बे छन्। त्यसो हुँदा जनप्रतिनिधिहरूलाई बदनामित गर्ने र गराउने कामहरू निर्माण व्यवसायले गरिरहेछन्। तोकिएको समय अवधिभित्र सबै कामहरू सम्पन्न हो गरिदियो भने त्यो जनप्रतिनिधिहरू के का लागि बदनामित, किन बदनामित हुन्छन् र किन प्रेसर र दबावमा पर्छन् र जनप्रतिनिधिहरू? निर्माण व्यवसायीका कारणले जनप्रतिनिधिहरूलाई बदनामित गर्ने काम, प्रेसर सिर्जना गर्ने गराउने काम, असहजता सिर्जना गर्ने काम निर्माण व्यवसायीबाट भइरहेको छ।
हजुर।
यो कुरा कम्तीमा पनि सरकारले तोकिएको समय अवधि पार गर्ने बित्तिकै त्यो टेन्डर प्रक्रिया नै रोक्का गर्ने, रद्द गर्ने सिस्टमलाई अगाडि बढायो भने निर्माण प्रक्रिया चाँडो हुन्थ्यो। विगतका तुलनामा त अहिले अलिकति सुधार आएको छ।
हजुर।
विगतका तुलनामा एउटा फर्मले जतिसुकैमा पनि आवेदन गर्न सक्ने, छनौटमा पर्न सक्ने भन्ने थियो। अब पछिल्लो चरणमा खास गरी एउटा फर्मले 5वटा आयोजना मात्रै प्राप्त गर्ने र छैटौँ आयोजनाका लागि उसले प्रस्ताव दर्ता गर्ने हो भने पाँचौँ मध्येको एउटा आयोजना सम्पन्न भइसकेपछि त्यसपछि छैटौँमा प्रस्ताव गर्न पाउने भन्ने नीति आएको छ। त्यसले अलिअलि सहजता ल्याएको छ, तर पनि सुधार पूर्ण रूपमा भइसकेको छैन।
हजुर। सुधार हुन्छ हुँदैन जस्तो के लाग्छ हजुरलाई? सुधार हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिलो कुरा त सुधार सम्भव छ, तर त्यो सुधार अरूबाट अपेक्षा गर्ने होइन, आफैबाट सुरु गर्नुपर्छ। हाम्रो बानी के छ भन्दा सुधार हुनुपर्छ भन्ने कुरा गर्छौँ, तर सुधार आफूबाट नभएर अरूबाट होस् भन्ने अपेक्षा हामी गर्छौँ।
हजुर।
आज अवस्था त्यही हो। यी ठेकदार व्यवसायीहरूलाई, निर्माण व्यवसायीहरूलाई, जो माथिल्लो तहका निर्माण व्यवसायीहरू छन् तिनलाई पुल पुल्याएको कसले हो र? के नागरिकले पुल पुल्याएको हो र? हो, त्यो हुँदा मैले भने नि सुधार अरूबाट होइन, आफैबाट सुधार गरेर अगाडि बढ्ने हो भने सुधार सम्भव छ। अरूबाट अपेक्षा गरेर अरूबाट सुधारको अपेक्षा गर्यो भने त्यो सम्भव छैन। यसका लागि खास गरी राज्यको मूल नेतृत्व तयार हुनुपर्छ। त्यो पुल पुल्याउने वातावरण अन्त्य हुने बित्तिकै त उसले समयमा काम सम्पन्न गर्छ।
राज्यलाई नटेढेको निर्माण व्यवसाय ठेकदारहरूले।
अहिले त अवस्था त्यही छ त, अहिलेको अवस्था त त्यही छ त। यदि राज्यलाई टेढेको भए 18 महिनाका लागि उसले सम्झौता गर्छ, कार्य सम्पन्न गर्ने भनेर सम्झौता गर्छ, अथवा 1 वर्षका लागि कार्य सम्पन्न गर्ने भनेर सम्झौता गर्छ, अथवा 5 वर्षका लागि कार्य सम्पन्न गर्ने भनेर सम्झौता गर्ला।
हजुर। हजुर।
25औँ 20औँ वर्ष भइसके काम सम्पन्न भएको छैन। यही कैलालीमा पनि धेरै ठाउँका पुलहरू, खास गरी हुलाकी सडकसँग जोडिएका पुलहरू, अस्ति भर्खर मात्रै एउटा पुल बाँकी थियो, त्यो पनि भर्खर सम्पन्न भयो होला कति वर्षपछि।
हजुर।
अहिले मैले अघि पनि भने 279 कति पालिका अस्पतालहरूको सिंहदरबारबाट स्विच थिचेर शिलान्यास गरिएको थियो। एकाध केही केही पालिका बाहेक सबै पालिकाका ती अस्पतालका संरचनाहरू अल्पत्र छ। सुधार अरूबाट होइन, आफैबाट सुधार गरेर अगाडि बढ्ने हो भने सम्भव छ। त्यसले सुधार गरिदिएला र अनि सुधारेर अगाडि बढाउला भन्ने भने सम्भव छैन, अवस्था उस्तै रहन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ पालिकावासीहरूलाई चाहिँ?
होइन, पालिकावासीहरूलाई जुन अपेक्षा, जुन जिम्मेवारी सहित नगरको जिम्मेवारी भूमिकामा पठाउनु भएको छ, त्यो अपेक्षालाई डगमगाउन नदिने गरिकन म अगाडि बढ्दैछु। मेरो सिङ्गो कार्यपालिकाको टिमलाई त्यो ढङ्गले परिचालन गर्दैछु र आधारभूत आवश्यकताहरू पुरा गर्दै सीमित स्रोतबाट असीमित आवश्यकताहरू पुरा गर्ने गराउने गरिकन अगाडि बढिरहेका छौँ। अब त्यसका लागि स्थानीय सरकार मात्रै सबै कुरा होइन, स्थानीय सरकार सँगसँगै प्रदेश सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार सङ्घीय सरकारहरूसँग पनि यहाँका विकास निर्माणका कुराहरूलाई समन्वय गरेर अगाडि बढ्ने बढाउने वातावरण बनाउँदैछौँ। यसमा खास गरी नगरवासीहरूले अत्यन्तै रचनात्मक सहयोग गर्नुभएको छ। म त्यो सहयोगका लागि नगरवासीहरूलाई मेरो तर्फबाट, सिङ्गो पालिका कार्यपालिकाका तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि त्यो सहयोगको मैले निरन्तर अपेक्षा गर्दछु।
यहाँ आफ्नो कार्यकालसम्म चाहिँ त्यस्तो महत्त्वपूर्ण काम के गर्नुहुन्छ त?
मैले भने मेरो कार्यकालमा सम्भवतः नगर अस्पतालको काम सम्पन्न गर्छु, यो नापजाँचको काम सम्पन्न गर्छु, नगर रिङ रोडको धेरै भूभागहरूमा काम सम्पन्न गर्छु, घोडाघोडी क्षेत्रलाई देखिने क्षेत्रका रूपमा हेर्न सकिने, हेर्न लायक क्षेत्रका रूपमा विकास गर्छु। सामुदायिक विद्यालय र सामुदायिक स्वास्थ्यप्रति जुन वितृष्णा छ त्यो वितृष्णालाई कम्तीमा 10% भए पनि न्यूनीकरण गर्ने प्रयत्न गर्छु।
हजुर।
अर्को, यो वैदेशिक रोजगारीलाई प्रोत्साहित दिनुभन्दा पनि स्वरोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यसमा त्यतापट्टि मैले ध्यान दिन्छु र धेरैभन्दा धेरै युवाहरूलाई स्वरोजगारमा जोड्ने जोडाउने गरिकन त्यो ढङ्गको अभियान सञ्चालन गर्छु। कार्यक्रमभन्दा पनि अभियान पहिलो कुरा त उसलाई मानसिक रूपमा तयार गर्नु पऱ्यो क्या।
हजुर।
मैले यो काम गर्नु पर्यो, मसँग यति क्षमता छ, मसँग यति साधन स्रोत छ, मसँग यो प्रविधि छ, मसँग भएको साधन स्रोत क्षमता र प्रविधिका आधारमा मैले यो काम सुरु गर्नुपर्दछ, यो कामले मलाई आय आर्जनमा जोड्छ, मेरो जीवनको मेरो परिवारको मुख्य स्रोतका रूपमा यो हुन्छ भनेर मानसिक रूपमा उसलाई तयार गऱ्यौँ भने मात्रै स्वरोजगारीहरू सिर्जना गर्न सकिन्छ।
हजुर।
सबै युवाहरू स्वरोजगारमा लाग्यो भने लागु पदार्थ दुर्व्यसनी पनि हराउँछ। अहिले ठुलो समस्याका रूपमा, चुनौतीका रूपमा छ लागु पदार्थ दुर्व्यसनी। यो घोडाघोडी नगरपालिकाको मात्रै होइन, खास गरी तराई क्षेत्रमा सबैतिर यो भयावह ढङ्गले अगाडि बढ्दैछ। अहिले पनि आत्महत्याका जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। यी सबै यही गरिबीका कारणले हो, आय आर्जनसँग नजोडिएका कारणले, मान्छे व्यस्त हुन नसकेका कारणले, फुर्सदिलो भएका कारणले।
हजुर।
फुर्सदिलोमा त के के सोध्छ, के के कल्पना गर्छ, त्यो कल्पना के योजना बनाएर कहाँ घटना घटाइछ। मान्छेलाई खास गरी युवा जनशक्तिलाई व्यस्त राख्ने गरिकन अगाडि बढ्छ। यहाँ धेरै जङ्गल क्षेत्र छ, जङ्गल क्षेत्रलाई पनि 1 इन्च भए पनि कम्तीमा पनि सीमा बढोस्, क्षेत्र बढोस्, अतिक्रमण घटोस्, जङ्गलको क्षेत्र वृद्धि होस्, थपियोस्, 1 हेक्टर 10 धुर जति भए पनि जङ्गलको क्षेत्र विस्तार होस् भन्ने अभियानमा लाग्छु।
हजुर। घटोस्। हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, मेरो तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद।